नमस्कार। मैले आज एउटा हामीले जे रोप्यौँ त्यही फल्छ भन्ने विषयमा एउटा कथा राख्दैछु। यो कुरो चाहिँ हाम्रै देश नेपालको एउटा मधेसको गाउँको रहेछ। त्यहाँ एकजना धनी मानिसको घर रहेछ। त्यो घरमा एकजना बुढी आमा हुनुहुँदो रहेछ अनि त्यो घरकी गृहिणी, श्रीमान र त्यस्तै छोरा बुहारी, नयाँ छोरा बुहारी पनि हुनुहुँदो रहेछ र पाँच छजनाको पाँचजनाको परिवार चलिराखेको थियो। र त्यो बुढी आमा अलिकति अशक्त भइसक्नु भएको रहेछ र उहाँलाई आफ्नी बुहारीले चाहिँ कहिले पनि राम्रो व्यवहार गर्दै रहेनछन्। जहिले पनि नराम्रो व्यवहार गर्ने, खाना पनि नमिठो दिने र उनलाई कुनै पनि अब के भने घरमा रहेका झर्काका, पित्तलका या आदि बर्तनहरूमा नदिएर उनलाई चाहिँ एउटा माटाको भाँडामा, माटाको पात्रमा खाना दिइँदो रहेछ। खानेकुराहरू पनि त्यही किसिमको, बस्न पनि कुनामा दिने, कपडाहरू पनि त्यही किसिमका दिने। उनीप्रति साँच्चै भन्ने हो भनेदेखि एउटा अभद्र किसिमको व्यवहार उनले गर्दिरहेछन्। र त्यो नयाँ आएकी बुहारी जुन छिन् उनी एउटा राम्रो कुल घरानकी बुहारी रहेछन्। उनले यसो हेरिन् र हेर्दाखेरि आफ्नी बुढी सासूप्रति सासूले गरेको व्यवहार देख्दा उनलाई धेरै दुःख लागेछ र उनले चाहिँ अब ती बुढी आमैलाई आफूले सकेको सेवा शुश्रूषा गर्थिन् र त्यो जुन बुढी आमैलाई खाना दिइएका माटाका ती भाँडाहरू फुटेका हुन्थे, ती भाँडाहरू लगेर एउटा ती नजिकै कुनामा राख्थिन्, सबै स्टोर गरेर राख्थे रहेछ। अनि एक दिन चाहिँ बढार्ने क्रममा कसो के गरिकन उनकी सासूको चाहिँ ध्यान गएछ, नजर गरेछ, त्यो नजर परेछ त्यो फुटेको भाँडाहरू राखेको ठाउँमा ती प्लेटहरू, फुटेका प्लेटहरू राखिएको थियो। र तिनले बुहारीलाई सोधिछन्, बुहारी यो बाहिर नफ्याँकेर तिमीले किन यसरी कुनामा राख्यौ भन्दाखेरि बुहारीले भनेछन्, आमा समय कालक्रम यही हो, अब अहिले हजुरले त सधैँ नयाँ भाँडामा, माटाका भाँडाहरूमा सासूलाई खुवाउनु भएको छ, तर अब त्यो पछाडि भएपछि हरेक कुराहरूको महँगाई बढ्दै गएको छ, कति महँगो हुन्छ, त्यतिखेर यी भाँडा किन्न पनि माटैका भाँडा भए पनि महँगो पर्छ होला। अब हजुरलाई पनि मैले फेरि यही ठाउँमा राखेर खुवाउनु पर्ने पर्छ, त्यतिखेर नयाँ भाँडा पाइएन भनेदेखि यिनै फुटेका भाँडा पनि छानेर हजुरलाई मैले चाहिँ तिनमा खानेकुरो खुवाउनु पर्ने अवस्था आउँछ। अनि अहिले सबै फ्याँकिदिएपछि त्यतिखेर मैले भाँडा कहाँ पाउनु भन्ने सोचेर मैले यी भाँडाहरू सबै स्टोर गरेर राखेकी हुँ आमा, अब पछाडि नत्र भने हजुरलाई खुवाउने बेलामा त मैले भाँडा पाउँदिनँ भनेपछि सासूको होस खुलेछ। अनि उनले चाहिँ आफूले आफ्नी सासूप्रति गरेको दुर्व्यवहार सम्झिन थालिन्। उनलाई धेरै पश्चाताप लाग्यो र अब अहिले मैले जसो गरेकी छु मेरी बुहारीले पनि मलाई त्यही गर्ने रहेछ भन्ने बुझेर अनि उनले तुरुन्तै नै ती सबै फुटेका भाँडाहरू हटाएर सासूलाई चाहिँ सरसफाइ गरेर तातो पानीले नुहाइदिने राम्रो गरिकन, त्यस्तै गरेर सासूको मनपसन्दका भोजनहरू गराउने, सासूको हेरचाह गर्ने, सासूसँग क्षमा मागिन् उनले। र एउटा घरको परिवारलाई जुन अब प्रौढलाई बुजुर्गलाई दिनुपर्ने जुन सम्मान हो त्यो सासूलाई उनले दिन लागिन्। त्यो घरको रौनकै अर्को भयो, सासू आमाको आशीर्वाद प्राप्त हुन थाल्यो र घर व्यवहार सबै राम्रो भएर गयो। र सानै कुराले बुहारीको एउटा सानो उपदेशले गर्दाखेरि त्यो घर सुध्रिएको थियो भन्ने यो एउटा कथा हो। कथा मात्रै नभएर वास्तवमा भन्ने हो भने हामीले जीवनमा लिनुपर्ने कुराहरू हुन्। आज हामीले चाहिँ अब आफूभन्दा माथिका माथि जस्तो किसिमको व्यवहार गर्छौँ त्यो व्यवहार मात्रै नभएर हामीले आफूभन्दा मुन्तिराखाको लागि यानि छोरा नातिहरूलाई, हाम्रा अनुयायीहरूलाई हामीले अप्रत्यक्ष रूपमा यानि प्रत्यक्ष रूपमा पनि शिक्षा पनि दिइरहेका हुन्छौँ भन्ने कुरा हामीले बुझ्नुपर्छ।
आज हाम्रो पालो छ भने भोलि उनीहरूको पालो आउँछ। हिजो हाम्रो मान्यजनहरूको पालो थियो। हामी सधैँभरि स्थिर भएर रहन सक्दैनौँ। चले चित्तम चले वित्तम चले जीवन यौवने, चला चले हि संसारे धर्म हि कोही निश्चल। संसार चलाए मान्छ, जीवन चलाए मान्छ र मानिसको यौवन धन सम्पत्ति सबै चलाए मान्छन्। एउटै कुरो निश्चल भनेको परमात्मा हुनुहुन्छ र धर्म छ निश्चल, अरू कुराहरू चलाए मान्छन्। हामीले यो अवश्य पनि बुझ्नुपर्छ। हवस् त, धन्यवाद, नमस्कार।